मरेर मारिएको हेरेर बस्ने पत्रकारहरू, जसले यो देशमा यो स्थिति ल्याउन कुनै पार्टीको झोला बोकेर बस्ने पत्रकारहरूले भाग्य न्यौपाने कहाँ छ भनेर खोज्दै हुनुहुन्छ अरे। म तपाईँहरूलाई मेरो एड्रेस दिन्छु, आउनुहोस्, भेट्नुहोस्। अब म केही विषयमा कुराकानी गर्नेछु। जतिले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबैसँग पुर्याइदिनु होला। पहिलो दिनको घटना भाइ बहिना जो जेनजी पुस्ता हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो। अप्रत्यक्ष रूपमा मैले सपोर्ट गरेँ। किन गरेँ भने म कुनै पनि राजनीतिक दलको मान्छे होइन, म देश चलाउन जन्मिएकै मान्छे होइन, म कसैको घर बनाउन, कसैको जीवन बनाउनका लागि हिँडेको मान्छे हो। मलाई राजनीतिक कहीँ गर्नु छैन र कहिले गर्नु छैन। तर पहिलो दिन ती पुस्ताहरू निस्किएका पुस्ता पनि म जस्तै थिए, राजनीतिक गर्नका लागि सडकमा आएका थिएनन्। यो देशमा भ्रष्टाचारी, यो देश बिग्रिनुको पछाडि यो देशमा भएका अनियमितताहरूलाई हटाउनका लागि ती कपी किताब बोकेर आएका भाइ बहिनीहरूको निधारमा ताकी ताकी गोली हान्ने अनि तिनीहरूको त्यो जुन लासमाथि अब राजनीतिक सुरु हुँदा चाहिँ म दोस्रो दिन निस्किन बाध्य भएँ। र जुन गृहमन्त्रीले ती 19-20 जना मारेर राजीनामा दिएपछि मेरो दिमागले सोच्यो, सायद त्यो बेलामा रवि लामिछाने भएको भए त्यो गोली चल्दैनथे, ती बच्चा मर्दैनथे, मारिँदैनथे। मेरो मनले त्यो सोच्यो र यो बेलामा यो देशको गृहमन्त्री रवि लामिछाने चाहिन्छ र यो देश सम्हाल्नका लागि बालेन शाह चाहिन्छ भनेर जेनजी पुस्ता, यो लिड चाहिँ बालेन शाह, रवि दाई जस्ता अहिलेका युवा पुस्ता चाहिन्छ भनेर मैले माग गरेको थिएँ। म यसमा राजनीतिकले होइन, म राजसभाको मान्छे पनि होइन, म कसैको पनि मान्छे होइन, म नेपाली हो। र धेरैजनाले यो विषयलाई लिएर अहिले सामाजिक सञ्जाल तताउँदै हुनुहुन्छ। तताउने को हुनुहुन्छ भने त्यही पार्टीका मान्छे, जसले अहिलेको यो युवा पुस्ता जेनजीले गरेको काम, भ्रष्टाचारी हटाउनुपर्छ, यो चिज भएन भन्दाखेरि उहाँहरू सन्तुष्टि हुनुहुन्न। र म तपाईँहरू जस्तो झोला बोकेर कुनै नगरपालिका, कुनै वडामा गएर बजेट मागेर हिँडेको मान्छे होइन। कसैको राजनीतिको चिया नखाइकन आफ्नै खुदले कसैलाई दिएर हिँडेको मान्छे हो म। र मैले देशको बारेमा बोल्दा नराम्रो हुन्छ भने नराम्रो सोच्नेले सोच्दा हुन्छ।